सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 17 गते मंगलबार, मे 31 तारिक। आजको समाचार सुरुवात गरौं तारा एयरको विमान दुर्घटनाको प्रसंग र 10 जनाको शव काठमाडौँ ल्याइएको प्रसंगबाट। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 21 जनाको शव सङ्कलन भएको छ। एउटा शव भने फेला पार्न सकिएको छैन। सङ्कलित 10 जनाको शव काठमाडौँ ल्याइएको छ। बाँकी शव ल्याएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारजनलाई बुझाइनेछ। नभेटिएका एउटा शव खोजमा झरेको अनुमान गरिएको छ। बिरालो भएकाले उक्त शव डोरीको सहायतामा निकाल्ने प्रयास भइरहेको छ। सेनाको हेलिकप्टरबाट कोबाङ क्षेत्रमा झारिएका शव मौसम प्रतिकूल भएका कारण एकमुष्ट ल्याउन नसकिएको हो। आइतबार बिहान 9:55 पोखराबाट मुस्ताङको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको विमान दुर्घटना हुँदा विमानमा रहेका 22 जनाको ज्यान गएको थियो। सोमबार बिहान मात्र उद्धार टोली दुर्घटनास्थल पुगेर शव सङ्कलन गरेको थियो। खराब मौसमका कारण दुर्घटनास्थल पत्ता लगाउने समय लागेको थियो। यार्सा टिप्न गएका स्थानीय बासिन्दाले सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा विमान फेला पारेका थिए। गाउँदेखि निकै माथिको चट्यानी पहाडमा विमान ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। जोमसोम हवाई मार्गलाई हिमाल र पहाड जोड्ने चल्तीको रुट मानिन्छ। अहिले मोटर बाटोले हिमाली जिल्ला मुस्ताङलाई जोडे पनि पोखराको आउजाउ केही सहज भएको छ। नत्र केही वर्ष अघिसम्म पोखरा जोमसोमको स्थल मार्गको यात्रा निकै सकसपूर्ण थियो। स्थलमार्ग सहज नहुँदासम्म मुस्ताङीको पोखरा आउजाउको एकमात्र विकल्प कि त पदयात्रा थियो कि हवाई माध्यम। पर्यटकीय क्षेत्र पर्ने भएकाले सिजनका बेला पोखरा जोमसोम रुटमा उडान हवाई गर्ने कम्पनीका लागि भ्याइ नभ्याइ हुन्छ। अरूतिरको रुटका उडान कटौती गरेर भए पनि हवाई कम्पनीले त्यो बेला पोखरा जोमसोम उडान गर्दछन्। सिजनका बेला एकै दिन यो रुटमा 24 वटासम्म उडान हुन्छन्। धार्मिक पर्यटकीय क्षेत्र मुक्तिनाथ, माथिल्लो क्षेत्र लोमान्ताङ र अन्नपूर्ण फेरोलाई जोड्ने विश्वकै चर्चित पर्यटकीय पदमार्गका कारण पर्यटक पनि प्राप्त हुने भएकाले सिजनका बेला यो रुटका हवाई जहाजलाई यात्रुको अभाव खासै हुँदैन। ठूलो सङ्ख्यामा पर्यटकको आउजाउ हुने हुँदा हवाई उडानले यो रुटमा प्राथमिकता पाउँदै आएको छ। तर पनि यो हवाई रुटको मुख्य चुनौती सुधार्नेतर्फ कहिल्यै ध्यान दिइएन, जसका कारण पोखरा जोमसोमको हरेक उडानले चुनौतीको सामना गरेका हुन्छन्। प्रत्येक उडान जोखिम निकट हुने गरेका छन्। बेला बेला यही रुटमा हुने हवाई दुर्घटनाले रुटका हवाई यात्रुको मनमा ढ्याङ्ग्रो ठोक्ने गरेको छ। सबैभन्दा जोखिम त उडानको दौरान केही समय सम्पर्कविहीन हुनुपर्ने झनै जोखिमपूर्ण मानिन्छ। पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीका अनुसार पोखराबाट घोरेपानी 20 नेटिकल माइल 37.4 किलोमिटर हो। पोखरा विमानस्थलको कन्ट्रोल जोन भने 10 नटिकल माइल अर्थात् 18.52 किलोमिटर मात्र हो। पोखराको टावरले 10 नटिकल माइलभित्र मात्र जहाजलाई निर्देशित गर्छ, तर जहाजसँगको सम्पर्क भने जोमसोमतर्फ घोरेपानीसम्म मात्र हुन्छ। त्यसअनुसार पोखरा विमानस्थलबाट घोरेपानीसम्मको जहाजलाई मात्र सम्पर्क गर्छ। घोरेपानी कटेपछि लेतेको लेप्टु भन्ने ठाउँसम्मको समय 4 मिनटमा पार हुन्छ, तर यो समयमा कतै पनि हवाई जहाजको सम्पर्क हुँदैन। जोमसोम टावरले पनि प्लेटोसम्म सम्पर्क गर्छ। यो दूरी पनि 4 मिनटको हो। घोरेपानी प्लेटो 4 मिनटको दूरी कतै पनि सम्पर्क हुँदैन। सुवेदीले भने त्यो ठाउँमा कतै पनि कसैसँग सम्पर्क नहुँदा अनुमान र उपकरणको भरमा उड्नुपर्छ। क्याप्टेनले अगाडि हेरेको दृश्यको भरमा उडान गर्छन् र आवश्यक निर्णय लिन्छन्। उनका अनुसार सम्पर्कविहीन हुनुपर्ने घोरेपानी प्लेटो यस्तो ठाउँ हो कि त्यहाँ पुगेपछि अगाडि बढ्नुको विकल्प छैन। पछाडि फर्काउन वा दायाँ बायाँ गराउन सकिन्न। उनका अनुसार पोखराबाट उडेको जहाजले घोरेपानीसम्म पोखरा टावरसँग सम्पर्क गर्छ। त्यसपछि जहाजले जोमसोम विमानस्थल टावरका लागि हस्तान्तरण गरिन्छ। पोखराबाट जहाज 10 मिनटमा घोरेपानी पुगिसक्छ। घोरेपानी कटेको जहाजको बीचको 4 मिनट कतै पनि सम्पर्क हुँदैन। प्राविधिकले यसलाई बफर जोन भन्ने गर्छन्। प्लेटो पुगेर जोमसोम सम्पर्कमा आएको जहाजले अन्तिम 4 मिनटपछि जोमसोममा अवतरण गर्छन्। बफर जोनमा परेर जहाज अप्ठ्यारोमा पर्न सक्छ। उनले भने छोटो समयभित्र मौसममा बदली हुने भएकाले पनि यसमा झनै समस्या निम्तिने गरेको छ। पोखरा जोमसोमको दूरी 51 नटिकल माइल छ। बफर जोन क्रस गर्नु निकै चुनौतीपूर्ण छ। उनले भने करिब 4 मिनट कतै पनि सम्पर्क नभई जहाज उड्ने गर्छन्। त्यसैले यो रुट निकै डरलाग्दो मानिन्छ। पोखराबाट जहाज उड्ने बेला जोमसोमलाई जानकारी दिन्छ। त्यसपछि घोरेपानीसम्म पोखराले सम्पर्क गरिरहन्छ। घोरेपानीबाट जोमसोमलाई हस्तान्तरण गर्ने भए पनि जहाज प्लेटो पुगेपछि मात्र जोमसोमलाई रिपोर्ट गर्छ। बफर जोन निकै नै डरलाग्दो ठाउँ हो। यो रुटमा नियमित उडान भइरहेका एक हवाई कम्पनीका पाइलट पनि घोरेपानी कटेर लेते नपुगिन्जेलसम्म कतै पनि सम्पर्क नहुने बताउँछन्। बीचको 4 मिनट समय कतै पनि सम्पर्क हुँदैन। यो करिब 4 मिनटको अवधि हो। हामीले।
उपकरणका आधारमा जडान गर्ने हो। ती क्याप्टेनले भने, हाम्रो सम्पर्क मात्र नहुने हो, उडानलाई त प्राविधिकले नै गाइड गरेको हुन्छ। सम्पर्क विच्छेद हुने त्यो ठाउँमा रिपिटर स्टेसन राख्ने हो भने जहाजलाई सहज हुने उनी बताउँछन्। रिपिटर स्टेसन राख्ने हो भने त्यो समस्या समाधान हुन्छ, ती क्याप्टेनले भने। सुवेदीका अनुसार पोखराबाट जोमसोम जाँदा घोरेपानी कटेपछि मात्र जहाज जोमसोम जाने वा नजाने भनेर पाइलटले निर्णय लिन्छन्। घोरेपानीबाट अगाडि बढेपछि बल्ल मौसमको समस्या हुन्छ, बादल पनि त्यहीँ हुन्छ अनि टावरसँग पनि सम्पर्क हुँदैन। सम्पर्कविहीन हुने क्षेत्र घोरेपानी लेते खण्डमा हवाई जहाजलाई टावरसँग सम्पर्क गराउने टावर राख्न सके यो समस्या समाधान हुने सुवेदीको भनाइ छ। सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको छ। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्न कार्यादेश रहेको मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले जानकारी दिएका छन्। नेपाली आकाशमा कति वर्ष पुराना जहाज उडिरहेका होलान्? सामान्य अनुमान लगाउँदा बढीमा 20 देखि 22 वर्ष पुराना हुन सक्छन् भन्ने लाग्न सक्छ, तर 43 वर्ष पुराना जहाज नेपाली आकाशमा थियो। आइतबार दुर्घटनामा परेको तारा एयरको जहाज 43 वर्ष पुरानो थियो। अहिले पनि 40 वर्ष पुराना हेलिकप्टर नेपाली आकाशमा उडिरहेका छन्। सन् 1971मा बनेको तारा एयरको 9N8 जहाज आइतबार मुस्ताङको थुसाङमा दुर्घटनामा परेको हो। यो जहाजको विभिन्न 8 देशमा गरी 8 पटक स्वामित्व परिवर्तन भइसकेको छ। यो जहाज बनेको 19 वर्षपछि नेपाल भित्रिएको थियो। तारा एयरले करिब 43 वर्ष पुरानो यो जहाजबाट दुर्गममा हवाई सेवा दिइरहेको छ। दुर्घटनामा परेको जहाजमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु रहेका थिए। तीमध्ये कोही पनि जीवित रहेनन्। त्यस्तै तारा एयरकै सन् 1980 नोभेम्बर 14मा निर्मित अर्को जहाज पनि सञ्चालनमै छ। कम्पनीको N9 AEB दर्ता नम्बर भएको उक्त जहाज पनि सञ्चालनमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको विवरणमा उल्लेख छ। नेपाल एयरलाइन्सले पनि करिब 38 वर्ष पुराना जहाज सञ्चालन गरिरहेको छ। नेपाल एयरलाइन्सको एबिटी दर्ता नम्बर भएको जहाज सन् 1984मा बनेको छ। यी जहाज पनि अहिले सञ्चालनमै रहेका छन्। त्यस्तै 35 वर्ष पुरानो जहाज सीता एयरले पनि उडाइरहेको छ। सीता एयरले सन् 1987मा निर्मित जहाज नेपाली आकाशमा उडाइरहेको छ भने 1990मा बनेको जहाज गुड एयरलाइन्सले पनि उडाइरहेको छ। यसैगरी बुद्ध एयरले 27 वर्ष पुरानो, सौर्य एयरलाइन्सले करिब 21 वर्ष पुरानो जहाज उडाइरहेका छन्। त्यस्तै श्री एयरलाइन्सले करिब 20 वर्ष, यति एयरलाइन्सले करिब 15 वर्ष पुरानो जहाज उडाइरहेका छन्। समिट एयरले उडाइरहेको जहाज करिब 8 वर्ष र हिमालयन एयरलाइन्सले उडाइरहेको जहाज करिब 7 वर्ष पुरा भएको छ। हिमालयन एयरलाइन्स अन्तर्राष्ट्रिय गन्तव्यका लागि मात्रै उडान गर्छ। नेपाली आकाशको पन्छी जस्तै थिए प्रभाकर घिमिरे। 2.5 दशक आकाशीय यात्रामा बिताएका प्रभाकर अरू बेला यस्ता दुर्घटना हुँदा विज्ञका रूपमा छानबिन समितिको सदस्य भएर काम गर्थे। धेरैजसो छानबिन समितिको निष्कर्ष हुन्थ्यो 95% मानवीय त्रुटिले हुने गर्छ। थाहा छैन यो पटक अक्करे भिरमा बज्रिएको विमान दुर्घटनाको कारण के थियो। कुनै बेला प्रभाकर सङ्कटा फुटबल टिमका खेलाडी थिए। खेलाडीको परिचयले भोक मरेन, त्यसैले चरीझै उड्ने पाइलटको जागिरतर्फ लागे। थुप्रै पटक क्याप्टेन प्रभाकरले यात्रु बोकेर नेपालका दुर्गम र पहाडी बेगमा उडान गरे। आकाशमा आपत पर्दा आफ्ना प्रशिक्षित पाइलटहरूलाई तत्काल लिनुपर्ने निर्णयको सूत्र बाँडे। उनकै कमान्डमा रहेको विमान पहाडमा ठोकिएर 22 जनाको इहलीला सकियो। प्रतिवेदन त आउला, तर सधैँ सङ्कटाको दर्शन गरेर घरबाट उडानमा निस्किने प्रभाकर फर्किने छैनन्। उनका दाजुभाइ र साथीसङ्गीसँग उनको स्मरण मात्र बाँकी छ। यो विमान दुर्घटना वियोगान्तको अर्को दुखद पाटो भनेको अधिकांश एउटै परिवारका सदस्य पर्नु हो। गोर्खाका गणेशमान श्रेष्ठ, पत्नी रश्मि 2 हप्ता अघि अमेरिकाबाट आएका दुई छोरी रोजिना र रबिनालाई लिएर मुक्तिनाथ दर्शनमा गएका थिए। त्यस्तै भारतको महाराष्ट्रबाट पत्नी वैभवी, छोरा धनुष, छोरी ऋतिक लिएर आएका अशोक त्रिपाठी सपरिवार दुर्घटनासँगै बिलाएका छन्। दुई सन्तान र पत्नीलाई मुस्ताङ यात्रा गराउने उनको सपना भिरमै पूर्णविराम लाग्यो। धनुषाका राजकुमार गोलेका त झन् एकै परिवारका 7 जनाले ज्यान गुमाए। राजनका बुबा इन्द्र, आमा राममाया, काका पुरुषोत्तम, काकी तुलसी देवी, मामा मक्कर र माइजू सुकमाया तामाङको मुक्तिनाथ दर्शन गर्ने इच्छा अब कहिले पुरा हुने छैन। बसन्त लामा त्यही विमान उडाउने पाइलट थिए। छुट्टी मनाउन मुस्ताङ जाँदै गरेका बसन्तका लागि पनि त्यही विमान काल ठहरियो। परिचालिका क्रिस्मी थापा अत्यन्त मिजासिली थिइन्। स्याङ्जाको चापाकोटमा जन्मिएकी उनी साथीभाइकी प्रिय थिइन्। एकल आमाले हुर्काएकी क्रिस्मीले पेसागत सफलतासँगै परिवारको सम्पूर्ण दायित्व आफूले लिएकी थिइन्।
उनको अन्त्यसँगै परिवारको दियो निभेको छ। सामाजिक सञ्जालमा पनि उनी उत्तिकै सक्रिय थिइन्। 25 वर्षीय पाइलट उत्सव पोखरेल रुकुममा जन्मिएका हुन्। फिलिपिन्सबाट पाइलट कोर्स गरेका पोखरेल 2 वर्षअघि तारा एयरमा प्रवेश गरेका थिए। दुई जर्मन नागरिकको पनि यही उडानमा दुःखद अन्त्य भएको छ। जहाजको प्राविधिक अवस्था चुस्त राख्न जहाज कम्पनीलाई खर्चको ठुलै भार पर्छ। पहाडी र हिमाली भेगमा उडान भर्दा मुनाफाका लागि बढी ओजन, प्रतिकूल मौसममा पनि दबावमा परेर उडान गर्नुपर्ने लगायतका विषय उठ्ने गरेका छन्। ठुलो दुर्घटनाको मुखमा पुगेर जहाजमा क्षति भएको तर पाइलट जोगिएका घटनाका सम्बन्धमा भएका छानबिनमा 90%मा जहाजको प्राविधिक कमजोरी देखिएको छ। तर दुर्घटनामा पाइलटको मृत्यु हुनसाथ 95% मानवीय त्रुटि कसरी हुन्छ? यसअघिको दुर्घटना र छानबिनको प्रतिवेदनहरू हेर्ने हो भने यो दुर्घटनामा पनि चित्तबुद्ध उत्तर नआउने निश्चित प्राय छ।